हटाओ गोर्खा बचाओ, ममता हटाओ गोर्खा बचाओ, ममता हटाओ गोर्खा बचाओ, हात्ती हटाओ पहाड बचाओ, हात्ती हटाओ पहाड बचाओ, न्याय चाहियो न्याय।
नरेन्द्र मोदी जिंदाबाद, जिंदाबाद, जिंदाबाद। नरेन्द्र मोदी जिंदाबाद, जिंदाबाद, जिंदाबाद। पहाडको जनता जिंदाबाद, जिंदाबाद, जिंदाबाद। पहाडको जनता जिंदाबाद, जिंदाबाद, जिंदाबाद। दार्जिलिङ बीजेपी जिंदाबाद, जिंदाबाद, जिंदाबाद। दार्जिलिङ बीजेपी जिंदाबाद, जिंदाबाद, जिंदाबाद।
भारत माता की, भारत माता की। र आज हामी यो दार्जिलिङ सदर थानामा यसरी दार्जिलिङ जिल्ला बीजेपी पार्टी यहाँनिर हामी एउटा भर्त्सना गर्ने प्रोग्राम कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ। र हजुरहरू सबैलाई थाहा छ यो कार्यक्रम किन भइरहेको छ भन्ने कुरा। र आज भारत जस्तो गणतन्त्र देशमा यो जुन प्रकारको अगणतान्त्रिक कार्यहरू गरेर टिएमसी सरकारले जुन चाहिँ एउटा जघन्य हत्याकाण्डलाई लुकाउने छुपाउने कार्य गरिरहेको छ, भारतीय बीजेपी पार्टी महिला मोर्चा दार्जिलिङ शाखा यसको कठोर मात्रामा यसको हामी भर्त्सना गर्दछौँ। यसलाई हामी कन्डेम गर्नको लागि आज हामी यहाँ आएका छौँ। किनभनेदेखिलाई एउटा डाक्टर जस्तो छोरीलाई चेलीलाई बलात्कार गरेर हत्या गर्दा पनि यसलाई पुष्टि साबित नगर्नु, सत्य साबित नगर्नु यो टिएमसी सरकारको कार्यता हो। र आज ममता ब्यानर्जी एउटा स्त्री हाम्रो राज्यको मुख्यमन्त्री छिन्। मुख्यमन्त्री हुँदाहुँदै पनि यहाँनिर छोरी चेलीहरू सुरक्षित नहुनु भनेको यो कस्तो खालको राज्य हो? र हामी ममता ब्यानर्जीलाई भन्छौँ, यदि तपाईँले असल शासन गर्न सक्नुहुन्न भने तपाईँले झट्टभन्दा झट्ट राजीनामा दिनुपर्छ, होइन भने त्यो जुन चाहिँ हत्या गर्ने छ, जुन चाहिँ पाशविक पशुत्व भएको व्यक्ति छ, उसलाई झट्टभन्दा झट्ट फाँसी दिनुपर्छ भन्ने हामी माग गर्छौँ। किनभने आज बङ्गाल जाति यस्तो जाति हो जसमा रविन्द्रनाथ टेगोर, अमर्त्य सेन जस्ता व्यक्तित्वहरूको जन्म भएको, उहाँहरूले इतिहास रचाएको जाति हुँदा हुँदै पनि यस्तो जघन्य अपराधलाई लुकाउनु छुपाउनु भनेको कहाँको उचित न्याय हो? यो कसले हामीले कसरी उनीहरूलाई शिक्षित भनेर भन्नुपर्ने हो? यदि उहाँहरू हामी शिक्षित जाति हौँ भन्न कहला मान ठहर गर्छ भने उहाँहरूले झट्टभन्दा झट्ट डाक्टर मौमितालाई न्याय दिएको हुनुपर्छ, डाक्टर मौमिताको परिवारलाई न्याय दिएको हुनुपर्छ। आज म एउटा आमा हुँ, म एउटा स्त्री हुँ, म एउटा भारतको छोरी हुँ। मैले यो सोच्नुपर्छ कि मेरो छोरी अब बेलुका ड्युटीमा गएको छ, पढ्नु गएको छ, ऊ सुरक्षित भएर घरमा फर्किनु सक्छ सक्दैन? पुलिसहरूले किन प्रशासनले सुरक्षा दिनु सक्दैन? यो पनि एउटा प्रश्न चिन्ह छ। र बङ्गाल सरकारको प्रशासनलाई हामी यही माग गर्छौँ कि झट्टभन्दा झट्ट दोषीलाई पक्राउ गरेर कठोर शासन, सजाय पनि मृत्युदण्डभन्दा सानो हुनु हुँदैन, जसमा कि फेरि दोस्रो मौमिताको हत्या नहोस् भन्ने हामी यो व्यक्त गर्दछौँ। अनि हामी प्रशासनलाई यही डिमान्ड गर्छौँ, माग गर्छौँ कि झट्टभन्दा झट्ट कि त हाम्रो सीएम महोदयले चौकी छोड्नु पर्यो कि त हत्यारालाई फाँसीमा झुन्डाएको हुनु पर्यो। हाम्रो यही छ एउटा डिमान्ड। धन्यवाद।
प्रशासन, पुलिस प्रशासनको सामने दार्जिलिङ भाजपा हामी एउटा सांकेतिक विरोध, प्रतिवाद र ममताको सरकारले जुन पश्चिम बङ्गाल र पहाडमा जुन नीति अपनाइरहेको छ, जुन प्रकारले अराजकता फैलाइरहेको छ, जुन प्रकारले कानुन श्रृङ्खला ताकमा राखेर पुलिस प्रशासन जस्तो संवैधानिक प्रतिष्ठानलाई राजनैतिक हातकण्डा जस्तो खेलाएर यसको संवैधानिक मर्यादालाई नष्ट गरेर सम्पूर्ण राज्यमा अराजकता, एनार्की फैलाउने, ल एन्ड अर्डर ताकमा राखेर यहाँ हरेक व्यक्तिलाई असुरक्षित बनाउने जुन प्रकारको एउटा नीति ममता ब्यानर्जीको हामीले पाएका छौँ, यसको प्रतिवादमा सँगसँगै जुन प्रकारले आरजी कर हस्पिटलको काण्ड भयो, जुन प्रकारले हामीले त्यहाँ देख्छौँ, त्यहाँ एउटा स्त्री डाक्टरको रेप, बलात्कार भएपछि रेप गरियो, त्यो काण्डले लिएको धेरै कुराहरू हामी त्यहाँ थाहा पायौँ। आज त्यो सुप्रिम कोर्टमा त्यो मामला अहिले चलिरहेको छ, सीबीआईले त्यसको जाँचबुझ गरिरहेको छ। त्यो जाँचबाट जुन कुराहरू आज उदाङ्गो हुँदैछ, ममता ब्यानर्जीले आरजी कर हस्पिटलको प्रिन्सिपललाई बर्थडे विस गरेको चिठी पनि आज यो पर्दाफास भएको छ। जुन प्रिन्सिपल त्यो हाम्रो लेडी डक्टरको जुन हत्या र रेप भयो त्योसित सिधा संलग्न छ। आज त्यस्तो प्रिन्सिपललाई बचाउने चेष्टा, त्यस्तो अपराध, जघन्य अपराधलाई लुकाउने चेष्टा, आज त्यो डक्टरले रेप गरेर त्यस्तो प्रकारको हत्या भएको त्यो दृश्यलाई, त्यो सत्यलाई आज यो आत्महत्या भनेर लुकाउने प्रयास गर्ने सरकारलाई आज यो पश्चिम बङ्गालमा मात्रै होइन, सम्पूर्ण देशबाट विरोध हुँदैछ। यो कुरा हेर्नुहोस्, 7000 जस्तो गुन्डाहरू मोबिलाइज गरेर त्यो हस्पिटलमा एट्याक गर्दाखेरि पुलिस प्रशासनलाई केही थाहा नहुनु यो कति शर्मनाक कुरा हो। पश्चिम बङ्गालको पुलिसको लागि त्यो कति शर्मनाक कुरा हो, कति लाजमर्दो कुरा हो भन्ने कुरा आज सबै पुलिस प्रशासन र पुलिसका अधिकारीहरूले थाहा पाउनुपर्छ। टिएमसीको सरकारको कारणले पश्चिम बङ्गालको पुलिस बदनाम छ। चाहेर पनि जनताको हक र सुरक्षाको आज पुलिस प्रशासनले न्याय दिन सकेको छैन। धेरैवटा ठाउँहरूमा पुलिसका अधिकारीहरू टिएमसीका लिडरहरूको खेलौना जस्तो भएर, उनीहरूको दास जस्तो भएर, उनीहरूको एजेन्टको रूपमा मात्रै राजनीतिक स्वार्थको लागि मात्रै काम गरेर धेरै निर्दोषहरूलाई अन्याय भइसकेको छ, अत्याचार भइसकेको छ। यही पहाडमा पनि धेरै निर्दोषहरूमाथि झुटा मुद्दाहरू दायर गरिएको छ पुलिस प्रशासनद्वारा। र आजको परिस्थितिमा सम्पूर्ण देश, सम्पूर्ण पश्चिम बङ्गालको जनता चाहन्छ कि चाँडोभन्दा चाँडो ममता ब्यानर्जीले आफ्नो चौकीबाट इस्तीफानामा दिएको हुनुपर्छ, ताकि यो राज्यभरि जति पनि संवैधानिक संस्थान र प्रतिष्ठानहरू छन् तिनीहरूको मर्यादा, तिनीहरूको प्रतिष्ठा, तिनीहरूले जनताको निम्ति काम गर्न सकेको होस्, तिनीहरूको औचित्य, संवैधानिक औचित्य फेरि फर्काइ ल्याउनको लागि, कानुन श्रृङ्खला बनाइराख्नको लागि, न्याय र सुरक्षा बहाल गर्नको लागि यहाँनिर ममताको सरकार चाँडोभन्दा चाँडो यो पश्चिम बङ्गालबाट हट्न जरुरी छ भन्ने कुरा आज सम्पूर्ण देशभरिकै जनताहरूले यो माग गरिरहेको छ। र यसैलाई आज हामी दार्जिलिङ भाजपाले पनि यसलाई हामीले आज यो पब्लिक सार्वजनिक रूपमा यो मागलाई हामी टड्कारो प्रकारले हामी उठाउन आजदेखि हामीले आन्दोलन सुरु गरेका छौँ। र सम्पूर्ण सम्पूर्ण पुलिसका अधिकारी वर्ग प्रशासनले अब यो कुरा ध्यानमा राखुन् कि दार्जिलिङ बीजेपी दार्जिलिङको हरेक वर्ग जनताको हरेक समस्याहरू सँगसँगै चियाबारी, कुलेनबारी, यहाँको डेभलपमेन्ट एरिया, यहाँको डिआई फन्ड, यहाँको फरेस्टका बस्तीहरू, यहाँका बाढ पीडितहरू सबैको लागि जति पनि आजसम्म अन्याय भयो, यो अन्यायको विरुद्धमा टिएमसी सरकारले जुन प्रकारको प्रताडना दिएको छ, यसको विरुद्धमा भारतीय जनता पार्टी आजदेखि आन्दोलनमा उत्रेको हामी घोषणा गर्छौँ। यसकारण हामी शान्तिपूर्ण डेमोक्रेटिक ढङ्गमा हामी जनताको पक्षमा हामी सङ्घर्ष गर्दै जानेछौँ र यो हामी प्रशासन, सिभिल एडमिनिस्ट्रेसन सबैलाई यो जानकारी र होसियारी दिन चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संवैधानिक मर्यादालाई बरकरार राखेर टिएमसी पार्टी र बीजेपीएम पार्टीको हटकण्डा नभइकन जनताको सेवाको लागि निष्पक्ष भएर तपाईहरूले न्याय र विचार गर्नुपर्छ र आफ्नो आफ्नो प्रतिष्ठानको संवैधानिक मर्यादा बरकरार राख्नुपर्छ। जनसेवाको निम्ति सबै प्रतिष्ठानहरू बनिएका हुन्, कुनै राजनैतिक पार्टीको हत्कण्डा हुनलाई होइन। राजनैतिक पार्टी आउँछन् जान्छन्, सत्ता चेन्ज हुन्छ, आउँछ जान्छन्, तर हामी सबै मर्दाको मलामी र बिहाको जन्ती, हामी सबै एका अर्काको मौलिक अधिकारको हामीले सम्मान गर्नुपर्छ र यो पाठ हामीले पुलिस प्रशासन जस्तो संस्थानलाई सिकाइरहन नपरोस् भन्ने पनि हाम्रो आजको यो सन्देश हो। र अन्तमा आजको हाम्रो यो दार्जिलिङ लगायत 3 दिनको हाम्रो जुन कार्यक्रम छ, यो कार्यक्रममा हाम्रो एउटै माग रहन्छ कि भारतीय जनता पार्टी पहाडमा पनि अनि पहाडको जनता पनि पश्चिम बङ्गालबाट टिएमसीको सरकार अविलम्ब हट्नुपर्छ भन्ने हाम्रो माग। यो मागलाई हामी अगाडि राख्दै आजदेखि हामीहरू 3 दिने आन्दोलन हामी सुरु गरेका छौँ। यति भन्दै तपाईँहरू सबैलाई यो प्रोग्राममा आइदिनु भएकोमा धन्यवाद टक्राउँदै अब हाम्रो 3जना 4 5जना महिला मोर्चाका टोलीहरू हाम्रा पुलिस अधिकारीहरूलाई यहाँनिर एउटा सानो एउटा याददाश्त उहाँले चढाउनुहुन्छ र हामी सबै फेरि एकछिन होइन, एकछिन हामी नारा लगाएर हामी राष्ट्रिय गान सहित हाम्रो कार्यक्रम
यो धरना कार्यक्रम यहाँ मात्रै हो कि अरू जग्गा पनि हुँदैछ तपाईँहरूको दार्जिलिङलाई लिएर? दार्जिलिङ।
भोलि होइन, भोलि खरसाङमा छ अनि पर्सि दार्जिलिङ कालिम्पोङमा हुन्छ। ठिक छ,
ओके, जुन चाहिँ तपाईँले यो आन्दोलनको कुरा गर्नु पनि, 3 दिने आन्दोलन कस्तो खालको आन्दोलन
यस्तै हो। हामी जुन आज राज्यव्यापी आन्दोलन भइरहेको छ त्यसैमा त्यसकै एउटा कार्यक्रम, त्यसैको एउटा अभिन्न कार्यक्रम हामी पहाडमा पनि हामी
अनि कस्तो धर्ना नै गर्नुहुन्छ? एभ्री डे आउँदै यहाँ थाना धर्ना गर्नुहुन्छ कि अरू अन्य पनि?
नो, यो होइन, अब भोलि हामी खरसाङमा हुन्छ, पर्सि हामी दार्जिलिङ कालिम्पोङमा हुन्छ।
ओके, कालिम्पोङमा त्यहाँ पनि थानै घेराउ गर्नुहुन्छ?
यस्तो प्रकार।